यसमा चाहिँ अस्ति मैले पिसाब हालेको थिएँ, 20-22 दिन भइसकेको छ र 20-22 दिनमा यस्तो भएको छ हाम्रो बिरुवाहरू। हाल्न लागिरहेको चाहिँ मैले यसमा हो, यसमा चाहिँ थोरै छ। पिसाब चाहिँ मैले कलेक्सन गरिसकेको छु, यस्तो छ। अथवा गाईबस्तुको पिसाब प्रयोग गर्दै हुनुहुन्छ, मान्छेको प्रयोग गर्दै हुनुहुन्छ भने एक ग्लास बराबर 10 ग्लास पानी अनिवार्य मिसाउनु होला। जस्तो पिसाब कम पानी धेरै, अनि गाईबस्तुको हो भने एक ग्लास बराबर 6 ग्लास पानी चाहिँ मिसाउनु होला हैन। फेदमा हाल्दा पनि भयो र एकदम राम्रो चाहिँ के हुन्छ भने यसको पात पनि बिच्ने गरी हाल्यो भने यसमा हुने किराहरू पनि, जस्तो हामीलाई हानि पुर्याउने किराहरू, शत्रुजीव किराहरू हुनसक्छ, पतेरोहरू, त्यस्तोलाई पनि केही हदसम्म कन्ट्रोल गर्छ। आजको भिडियो के सम्बन्धी र कस्तो भिडियो बनेको छ भनेर अगाडिको टाइटल थम्बनेल हेरेर थाहा पाइहाल्नु नै भयो होला। भिडियो सुरु गर्नुभन्दा पहिले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा पनि सेट गरेर राख्नुहोला भन्दै लागौँ आजको विषयवस्तुतर्फ। आज चाहिँ म फेरि पनि यो हाम्रो टनेलको बन्दामा पिसाबले टपरेज गर्न गइरहेको छु। अस्ति मैले हालेको लगभग लगभग 20-22 दिन भइसकेको छ र हाम्रो यताको टनेलमा चाहिँ मैले अस्ति हालेको थिएँ। यो टनेलमा म देखाउने छु कस्तो भएको छ त्यहाँको बिरुवा पनि, यो टनेलको बिरुवा पनि होइन। र आज चाहिँ म यसमा हाल्नेछु र यसमा ससानो बिरुवा छ, यसमा आज टपरेज गर्नेछु होइन। यसमा चाहिँ अस्ति मैले पिसाब हालेको थिएँ, 20-22 दिन भइसकेको छ र 20-22 दिनमा यस्तो भएको छ हाम्रो बिरुवाहरू। हेर्न सक्नुहुन्छ अस्तिको मेरो भिडियो, त्यसमा बिरुवा कति ससानो छ होइन। यो चाहिँ त्यसपछि मैले टपरेस गरेपछिको बिरुवा हो, यस्तो भएको छ। यता पनि गरेको थिएँ, यता चाहिँ ठुल्ठुलै थियो र यता नि टपरेस गरेको थिएँ मैले पिसाबले, एकदम ठुल्ठुलो भएको छ। यताको नि राम्रो हेल्दी बिरुवा भएको छ, हेर्न सक्नुहुन्छ होइन। यो हाम्रो काउलीको बिरुवा हो। आज चाहिँ म पल्लो टनेलमा गर्नेछु टपरेस। पल्लोमा चाहिँ हाम्रो बन्दा छ। हाम्रो काउलीहरूको बिरुवाहरू कस्तो मजाले बढिरहेछ। अहिले चाहिँ माघको महिना हो, माघको महिना पनि यस्तो जाडो महिनामा नि यस्तो मजाले एकदम हेल्दी बिरुवाहरू भइरहेछ होइन। यस्तो मजाले गजबले वृद्धि विकास भइरहेछ। पिसाब हाल्नुको फाइदा चाहिँ यही छ साथीहरू होइन। हाल्न लागिरहेको चाहिँ मैले यसमा हो, यसमा चाहिँ थोरै छ र पल्लो अस्ति हालेकोमा नि फेरि हाल्नेछु, त्यसमा पनि पुग्यो भने हाल्नेछु। यसपालि चाहिँ पिसाब अलिकति कम छ, अस्तिको जति छैन होइन। यसमा सायद पुग्छ होला, त्यसपछि अलिकति बाँकी रहेको फेरि पल्लोमा हालिदिनेछु। पिसाब चाहिँ मैले कलेक्सन गरिसकेको छु, यस्तो छ। हाम्रो गाईबस्तुको चाहिँ अलि सम्भव हुँदैन, यो चाहिँ मान्छेको पिसाब हो। अब चाहिँ म यो चट्टसँगले पानीसँग मिसाएर लगेर हालिदिनेछु होइन। मैले भन्ने गरेको छु जहिले पनि मान्छे अथवा गाईबस्तुको पिसाब प्रयोग गर्दै हुनुहुन्छ, मान्छेको प्रयोग गर्दै हुनुहुन्छ भने एक ग्लास बराबर 10 ग्लास पानी अनिवार्य मिसाउनु होला। जस्तो पिसाब कम पानी धेरै, अनि गाईबस्तुको हो भने एक ग्लास बराबर 6 ग्लास पानी चाहिँ मिसाउनु होला होइन। म चाहिँ यहाँनिर यति नै छ भनेर गरी नापिनँ होइन, मैले चाहिँ अन्दाजी गरिरहेको छु। तर पिसाब कम पानी धेरै छ होइन। यो चाहिँ हाम्रो पानी सिँचाइको लागि पानी जमाउने पोखरी हो। र पिसाब चाहिँ जहिले पनि कम्तीमा एक हप्ता राख्नुपर्ने हुन्छ होइन, अथवा एक हप्ताभन्दा बढी राख्दा नि हुन्छ, तर एकदमै आलो पिसाब चाहिँ प्रयोग नगर्नु होला है त। आज चाहिँ म यो बन्दाहरूमा यसरी हाल्दैछु, तपाईँहरूले पनि हाल्दा यसरी हजारीको सहायताले हाल्नुहोला। फेद फेदमा हाल्दा पनि भयो र एकदम राम्रो चाहिँ के हुन्छ भने यसको पात पनि बिच्ने गरी हाल्यो भने यसमा हुने किराहरू पनि, जस्तो हामीलाई हानि पुर्याउने किराहरू, शत्रुजीव किराहरू हुनसक्छ, पतेरोहरू, त्यस्तोलाई पनि केही हदसम्म कन्ट्रोल गर्छ। त्यही भएको कारणले पुरै पात बिच्ने गरी हाल्दा पनि भयो अथवा फेद मात्रै बिच्ने गरी हाल्दा पनि भयो है त। पिसाब हाल्दा चाहिँ यसरी हाल्नु होला। जहिले पनि पिसाबहरू कलेक्सन गरेर हाल्दा चाहिँ कम्तीमा 7 दिन पुरानो हुनु पर्यो पिसाब, आलु पिसाब प्रयोग गर्नु भएन। त्यसपछि मान्छेको पिसाब हो भने 1 ग्लास बराबर 10 ग्लास पानी अनिवार्य मिसाउनु पर्यो र गाईबस्तुको हो भने 1 ग्लास बराबर 6 ग्लास चाहिँ पानी मिसाएर यसरी प्रयोग गर्न सक्नुहुन्छ। यसले चाहिँ के गर्छ भने मलखादको रूपमा काम गर्ने भयो। हामीले रासायनिक मलहरू हाल्ने गर्छौँ नि त, रासायनिक मलहरूले टपरेस गर्ने गर्छौँ। युरिया, फस्फोरस, पोटास, डिएपी जस्ता मलहरूले, रासायनिक मलहरूले चाहिँ टपरेस गर्ने गर्छौँ। त्यसको सट्टा पिसाबहरू कलेक्सन गरेर यसरी टपरेस गऱ्यो भने माटो पनि नबिग्रिने भयो हैन, माटो पनि एकदम उर्वर हुने भयो र यसले चाहिँ किराहरूको नि कन्ट्रोल गर्ने भयो। त्यही भएको कारणले पिसाबहरू चाहिँ यसरी कलेक्सन गरेर बिरुवाहरूमा हाल्नु होला है त। यो चाहिँ एकदम राम्रो हुन्छ बिरुवाको लागि पनि र माटोहरूको लागि पनि एकदमै राम्रो हुन्छ पिसाब चाहिँ। यसमा चाहिँ मैले अस्ति नै लगाइसकेँ हो लाउन चाहिँ हैन, पल्लोमा पुगिसकेको छ। अनि फेरि आज पनि एकचोटि हाल्दैछु। र यो माथि देखिरहनु भएको भिडियो चाहिँ अस्ति मैले हालेको, अस्तिको भिडियोमा चाहिँ बिरुवाहरू कस्तो ससाना थियो देख्न सक्नुहुन्छ। अहिले कति मजाले बढिसकेको छ, यो 20-22 दिन भइसक्यो बिरुवा हैन। यो हालेको चाहिँ पिसाब हालेको चाहिँ रोपेको चाहिँ यो 1 महिना बढी भइसकेको छ, तर बिरुवा हेर्न सक्नुहुन्छ अस्ति हालेपछि कस्तो भएको छ त बिरुवा हैन। र फेरि आज पनि बाँकी रहेको हाल्दैछु हैन। अनि यसरी चाहिँ तपाईँहरू पिसाब कलेक्सन गरेर बन्दाकाउली भयो, अरू अरू तरकारी जेमा पनि प्रयोग गर्न सक्नुहुन्छ हैन। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ, जानकारीमूलक लाग्छ भने भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्दै आजलाई भने भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।